गरि नै राख्यो टाढा टाढा। तर म आइसके पछाडि हामीले
यही कम्पाउन्डबाट यही भित्रबाट गर्न पाउँदा सेवाग्राहीहरू धेरै लाभान्वित हुनेछ र खुसी पनि हुनेछ। र अर्को हामीले सन्धिखर्क नगरपालिकाको तर्फबाट यो अर्घाखाँची जिल्लामा आजभन्दा केही वर्ष अगाडि कोभिडको समयमा ठुला ठुला समस्याहरू झेल्नु पर्यो। मृत्यु भएका लासहरू उठाउन नसकेर लास उठाउन नसक्ने अवस्था भएर भयावह सिर्जना भएपछि शववाहनको अवधारणा आयो। ढिलो गरी भए पनि शववाहन ल्याएका छौँ। दाबी डाक्टर साहबलाई अर्पण।
झन्डै 25 लाख रुपियाँ चाहिँ यसको लागत छ। अब अघि मेयर साहबले पनि भनिसक्नुभयो, डाक्टर साहबले पनि भनिसक्नुभयो, यो चाहिँ कोभिडको बेलामा यसको सान्दर्भिकता अहिलेभन्दा बढी थियो, तर भोलिका दिनमा पनि त्यस्ता खालका प्रतिकूल परिस्थितिहरू चाहिँ आउँदैनन् भन्न हामी सक्दैनौँ। त्यस कारणले यो चाहिँ हाम्रो लागि ब्याकअप हो। भोलि चाहिँ यसको चाहिँ हामीले मार्केटिङ गर्न सक्यौँ भने अहिले एम्बुलेन्समा अरू चाहिँ नर्मल गाडीहरूमा शवहरू ल्याउने लैजाने कुरालाई यसले चाहिँ रिप्लेस गर्न सकियो भने चाहिँ राम्रो हुन्छ।
त्यति बजेट नभएको र प्रदेशबाट पनि मैले दुई तिनचोटि चाहिँ अब बजेट माग गरेर पठाउँदाखेरि उताबाट पनि बजेट नआइसकेको अवस्थामा हामीले यो अस्पताल व्यवस्थापन समितिमा एउटा छलफल गर्दाखेरि आदरणीय मेयर साहेब हाम्रो यो व्यवस्थापन समितिको सदस्यज्यू नै हुनुहुन्छ, ल सन्धिखर्क नगरपालिकाबाट यसलाई चाहिँ केही सहयोग, यो इक्विपमेन्टको लागि सहयोग हुनपर्छ भन्दाखेरि उहाँले सहर्ष स्वीकार गरेर यो 5 लाख यो जुन बेसिक इक्विपमेन्टहरू किन्नको लागि हुन त धेरै नै लाग्थ्यो, तैपनि बेसिक इक्विपमेन्टहरूलाई चाहिँ 5 लाखभित्रबाट चाहिँ किन्न सकिन्छ भन्ने हामीले चाहिँ एउटा कोटेसन लिएका थियौँ पहिलेदेखि नै। त्यतिमा भयो भने हाम्रो आँखाको हेर्ने जुन साथी हुनुहुन्छ उहाँले चाहिँ यति भयो भने हुन्छ डाक्टर साहब भनेपछि हामीले चाहिँ ल हामी प्रक्रिया अगाडि बढायौँ र त्यही अनुरूप हाम्रो इक्विपमेन्ट पनि आइसक्यो र नगरपालिकाबाट पनि हामीलाई जुन 5 लाख सहयोग भयो त्यसैबाट हामीले चाहिँ जुन इक्विपमेन्टहरू खरिद गऱ्यौँ र खरिद गरे पश्चात यो सबै व्यवस्था इक्विपमेन्ट आइसकेपछि एक हप्ता मात्रै भयो इक्विपमेन्टहरू आएको। त्यसपछि हामीले चाहिँ अब आज त्यति ठुलो कार्यक्रम नराखिकन।
अरू रोगहरू पनि जोडिएको हुन्छ। आँखाको कुरा गर्दाखेरि मधुमेहका कुराहरू जोडिने हुँदाखेरि चाहिँ अरू रोगको सिलसिलामा आएको बिरामीले चाहिँ पल्लो कोठाबाट चाहिँ आँखाको पनि उपचार गरेर जाने अवस्थाको सिर्जना भएको छ। यसले गर्दाखेरि खास गरी चाहिँ यो नेपाल सरकारको यो अलिकति जिल्लाहरूमा दुर्गम ठाउँमा चाहिँ पहुँच नपुगेको कारणले धेरै मान्छेहरूले चाहिँ आँखाको चाहिँ ज्योति गुमाएर अथवा चाहिँ त्यो कमजोर आँखाको चाहिँ अलिकति दृष्टिमा चाहिँ समस्या भएर पनि बसिराख्नु परेको अवस्था थियो। यसरी चाहिँ एकीकृत रूपमा सेवा सञ्चालन हुँदाखेरि चाहिँ यसले निश्चय पनि हाम्रो चाहिँ पहाडी जिल्ला जस्तो अर्घाखाँची जस्तो जिल्लामा धेरै सहयोग पुगेको छ। र यो चाहिँ अब हाम्रो चाहिँ सेवाको गुणस्तरीयताको कुरा आउँछ। डेफिनेटली अब यो खुल्यो, एकदमै राम्रो कुरा।
सन्दर्भमा यो चाहिँ हाम्रो सन्धिखर्क नगरपालिकामा 12वटा स्वास्थ्य संस्था, 12वटा स्वास्थ्य संस्थाले चाहिँ कहाँ बालबालिकाहरू कुपोषित बालबालिकाहरू छन् तिनी खोजी निधि गर्ने र तिनीहरूलाई चाहिँ फेरि शीघ्र कुपोषण गरे भेटिएका साम केसहरू, सिभियर एक्युट मालन्युट्रिसन त्यस्ता केसहरूलाई यहाँ चाहिँ रिफर गर्ने र यहाँबाट चाहिँ उपचार हुने। त्यसको लागि हामीले चाहिँ यहाँका हाम्रा सिस्टरहरू लगायत इमर्जेन्सीका सरहरूलाई हामीले चाहिँ तालिम दिइसकेका छौँ। वृहत पोषण प्याकेज अन्तर्गत 7 दिनको तालिम दिइसकेका छौँ। यहाँबाट अब हुने भनेको के हो भने हाम्रा त्यस्ता खालका बालबालिका आयो भने हामीले चाहिँ आरयुटिएफ एउटा चाहिँ रेडी टु युज फुड भन्ने छ, त्यो चाहिँ यहीँबाट वितरण हुन्छ। एउटा अर्को बालबिटा वितरण हुन्छ। बालबिटामा चाहिँ थुप्रो प्रकारका पोषण तत्त्वहरू मिसाइएको एउटा खाना हो भने आरयुटिएफ भनेको एउटा चाहिँ तयारी अवस्थाको खाना हो। त्यो तयारी अवस्थाको खाना र चाहिँ बालबिटा फेरि हामीले चाहिँ हरेक 6 महिनादेखि 2 वर्षसम्मका बालबालिकाहरूलाई 6-6 महिनामा 60 प्याकेटका दरले त्यो वितरण गर्दै आएका छौँ स्वयंसेविकाद्वारा।